हामी नेपालीहरूका लागि सपनाको सहर, सुनौलो देश पोर्चुगल, यहाँ के भइरहेको छ? एकातिर इमिग्रान्टहरूले प्रोटेस्ट गरिरहेको छ, अर्कोतिर सरकारले नयाँ नयाँ नियम तथा कानुनहरू लगाइरहेको छ, यो भिसाहरू बन्द भइरहेको छ भन्ने न्युज आएको छ।
Portugal is witnessing protests on the right-wing supporters of Portugal's extreme right-wing.
हर दिन नयाँ नयाँ नियम, नयाँ नयाँ कानुनहरू against immigrant establish भएकोहरूलाई चाहिँ देश
Thousands of people in Portugal have protested against uncontrolled immigration.
Parlamento de Portugal aprovou nesta terça-feira, dia 30 de setembro, a nova
निकाला या चाहिँ आफ्नो देशमा फर्काउने, जब seeker visa या चाहिँ सेन्जेन भिसाहरू बन्द भएको कुराहरू, त्यसै गरी सिजनल भिसामा अहिले चाहिँ केही भइरहेको छ, D1 visa पनि बन्द हुने हो कि होइन या भएको छ कि छैन। जति पनि पोर्चुगलमा जान लागेको साथीहरू छ या जान प्लान गर्ने साथीहरू हुनुहुन्छ, त्यसै गरी अलरेडी एप्लाई गरेको साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यसैले साथीहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। र साथीहरू अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या यो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने प्लिज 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 यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी तल रहेको बेल आइकनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि इन फ्युचरमा मैले यस्तै भिडियो ल्याएँ भने सबभन्दा पहिला तपाईँलाई नोटिफिकेसन आओस् है त। किन अहिले पोर्चुगलमा यो भइरहेको छ, यसको जड चाहिँ के हो भन्ने कुराहरू हामीले जान्न एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसैले साथीहरू म तपाईँलाई चाहिँ सुरुमा केही तपाईँलाई यो भएको रिजन के हो त त्यो चाहिँ म थोरै तपाईँलाई बताउने कोसिस गर्नेछु, ताकि तपाईँहरूलाई चाहिँ जानकारी मिलोस् है त। साथीहरू यसको प्रमुख रिजन भनेको एउटा सेगा पार्टी हो है। सेगा पार्टी भन्ने चाहिँ एउटा इमिग्रेन्टहरूको अगेन्स्टमा उभिएको पार्टी हो र यसको जड मेन कारण भनेको चाहिँ धेरै कारणहरू छ, त्यो मध्ये मेन कारण भनेको चाहिँ यो सेगा पार्टी हो र यो सेगा पार्टीको लिडर आन्द्रे भिन्तुरा हुन् है त। यहाँ जुन तपाईँले चाहिँ फोटोमा पनि देख्न सक्नुहुनेछ, उहाँ नै हो आन्द्रे भिन्तुरा। उहाँ यो सम्पूर्ण रिजनहरूको एउटा प्रमुख कारणमध्ये एक हो है त। 2019मा स्थापना भएको थियो र यस पार्टीका नेता मैले भनिहालेँ तपाईँहरूलाई आन्द्रे भिन्तुरा हुनुहुन्थ्यो र उहाँको यो पार्टीको एजेन्डा, मेन एजेन्डा के के थियो त भन्दाखेरि साथीहरू कडा आप्रवासन नीति है, वैदेशिक कामदारहरू विरुद्ध कडा नीति ल्याउने। पहिलोपटक यो चुनावमा चाहिँ जोइन हुँदा या चुनावमा भाग लिँदा यसले करिब 1.3% मत मात्र पाएको थियो, एकदमै थोरै न्यून मत पाएको थियो। र त्यसै गरी 2022मा बढेर यसले 7% संसदको तेस्रो ठुलो दल हुन पुग्यो है त। यो अहिलेको चुनावमा यस 22.56 मत यो पार्टीले पाएको थियो। त्यस्तै गरी 58 सिट यो जितेको थियो यो पार्टीले र यो पार्टी पोर्चुगलको दोस्रो ठुलो पार्टी हुन पुगेको। अपोजिसन, अब यो सेगा भन्ने पार्टी चाहिँ अपोजिसनमा छ र एडी र पिएसडीको अहिले गठबन्धनमा सरकार बनेको छ नेपालमा जस्तै है त। पहिला जुन नेपालमा हुन्थ्यो नि माओवादी र एमाले बन्ने, काङ्ग्रेस बन्ने, त्यस्तै गरी त्यही पोर्चुगलमा पनि सेम सिनारियो, पोलिटिकल अनस्टेबिलिटी रहेको छ है त। त्यहाँ अपोजिसन सबभन्दा ठुलो पार्टी नै सेगा भयो भनेपछि जो उसले चाहिँ त्यहाँ कुराहरू राख्छ उसको कुरा नसुन्ने भन्ने कुरा हुँदैन। जसकारण अहिले के प्रब्लम आएको छ त भन्दा अब यो आन्द्रे भिन्तुरा भन्ने चाहिँ उहाँ नेताले के गर्नुभयो त भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ लोकलहरू, त्यहाँको मानिसहरूलाई प्रोटेस्ट गरेर अगेन्स्ट, तपाईँले यहाँ देख्न सक्नुहुनेछ आजभन्दा 1-1.5 वर्षको यो चाहिँ भिडियो, यहाँ चाहिँ against Immigrant है त, बाहिर मान्छेहरूलाई चाहिँ देशबाट निकाल, यहाँ हाम्रै मान्छेहरूलाई रोजगारी छैन, बाहिर मान्छेलाई किन ल्याउने, ल्याएर यहाँ फोहोर गर्ने, crime rate बढ्यो, फोहोर बढी भयो, यहाँको मान्छेहरू चाहिँ जो बेरोजगार भए, ती कुराहरू ल्याएर चाहिँ आन्दोलन गरिराख्नु भएको छ, जहाँ यो भिडियो तपाईँले देख्न सक्नुहुनेछ।
Thousands of people in Portugal have protested against uncontrolled immigration in a rally called by the far-right Chega Party. The demonstrators marched through the capital Lisbon with the Portuguese national flag and carried banners bearing slogans like expulsion of immigrants who commit crimes. Chega Party leader Andre Ventura said those who wanted to come to Portugal to work and contribute were welcome.
जसकारण त्यहाँ के भयो त भने त्यहाँको मान्छेहरूलाई पनि आप्रवासी या चाहिँ इमिग्रान्टप्रति चाहिँ नकारात्मक एउटा चाहिँ भावना बढ्यो।
A imigração do ponto de vista da segurança social tem que ser visto, por exemplo, num drama que ontem foi debatido nas ruas, que é o drama da habitação. Se deixarmos entrar 15% dos estrangeiros em Portugal, não haverá casas para toda a gente.
Andre भिन्तुरा main जड भनेकै उहाँ नै हो है। उहाँ सुरुदेखि नै यो मुद्दा लिएरै उहाँले चाहिँ यत्रो सिटहरू पाउनु भएको हो है र main मुद्दा भनेकै उहाँको यही नै हो।
E não vale a pena andarmos a fingir que casas não há. Tensions surfaced as the march approached working class neighborhoods with large immigrant populations.
त्यसैले साथीहरू तपाईँले यो जानिहाल्नुभयो प्रब्लम कहाँ थियो र कसरी यो चाहिँ against immigrant सेन्टिमेन्टहरू त्यहाँ पैदा हुन पुग्यो है त।
Some protesters engaged in a standoff with pro-immigration activists in favor of a Portuguese.
र टपिक नम्बर 1मा रहेको छ न्यू रुल फर सिटिजनसिप है त, या पिआर कार्ड है। यहाँ अहिले के भइरहेको छ भने साथीहरू यहाँ तपाईँले न्युज पनि देख्न सक्नुहुनेछ, मिडियामा न्युजहरू पनि थुप्रै आइरहेको छ। यहाँ के भनिरहेको छ भन्दाखेरि जुन नेसनालिटी पहिला हामीले चाहिँ कार्ड पाइसकेपछि 5 वर्ष त्यहाँ बस्नुभयो भने त्यसपछि तपाईँहरूले चाहिँ त्यहाँको सिटिजनसिप पाउनुहुन्थ्यो, त्यहाँको पिआर पाउनुहुन्थ्यो है। त्यसलाई अहिले चाहिँ लम्ब्याएर 7 देखि 10 वर्ष जस्तो जुन नन सिपिएल कन्ट्री, सिपिएलपी कन्ट्री भनेको जो पोर्चुगिज भाषी कन्ट्रीहरू छ उहाँहरूको लागि 7 वर्ष, जस्तै त्यसमा ब्राजिल तथा अन्य कन्ट्रीहरू पर्छ।
र जो साउथ एसियन कन्ट्री या चाहिँ नन सिपिएलपी कन्ट्रीहरू छ, उहाँहरूको लागि 10 वर्ष बसेपछि मात्र सिटिजनसिप पाइने भन्ने चाहिँ कानुन ल्याएको छ है। र यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि पहिला जब तपाईँहरूले चाहिँ सिटिजनसिप या टिआरसीको लागि एप्लाई गर्नुहुन्थ्यो, त्यो बेलाबाट चाहिँ काउन्ट हुन्थ्यो है तपाईँको दिनगन्ती, जस्तै 10 वर्ष या 5 वर्ष या 2 वर्ष। अब के हुने भएको छ भने साथीहरू, तपाईँले टिआरसी कार्ड तपाईँको हातमा परेदेखि 10 वर्ष गनिनेछ है। त्यसपछि मात्र तपाईँहरूले चाहिँ यहाँको सिटिजनसिपको लागि एप्लाई गर्न पाउनुहुनेछ, पिआरको लागि एप्लाई गर्न पाउनुहुनेछ। यो कानुन अलरेडी पास भइसकेको छ है, यो लागू भइहालेको छैन, तर पार्लियामेन्टले यसलाई पास गरेको छ। अब यो कहिलेबाट लागू हुन्छ भन्न सकिँदैन, आज हुन पनि सक्छ, भोलि हुन पनि सक्छ या 1-2 महिनापछि हुन पनि सक्छ है। यो चाहिँ तपाईँहरूले विचार गर्नुहोला। त्यहाँ अलरेडी जुन रहनुभएको चाहिँ इमिग्रान्टहरू छ, जति पनि साउथ एसियन म्याक्सिमम् गरेर साउथ एसियन है कन्ट्रीको मान्छेहरू छ, उहाँहरूले प्रोटेस्ट गरिराख्नु भएको छ कि तपाईँहरूले पहिले चाहिँ हामीलाई लोभ्याउनु भयो, तपाईँहरू यहाँ काम गर्नुहोस्, 5 वर्ष काम गर्नुहोस्, त्यसपछि तपाईँहरूले चाहिँ सिटिजनसिप या पिआर दिनेछौँ भनेर त्यहाँ चाहिँ हामीहरूले यहाँ tax तिर्यौँ time to time, यहाँको सबै रुल रेगुलेसनहरू follow गऱ्यौँ है, हामीले यहाँ चाहिँ श्रम गऱ्यौँ, पसिना बगायौँ, तर तपाईँहरूले चाहिँ अहिले आएर यस्तो गर्न पाइँदैन।
We come in Portugal because we believe in justice. We believe in Portugal. When we arrived, the Portuguese law allow us to enter in the country legally, which is allowed Article 88 or 89, that was is allowed all immigrants come and join Portugal into the economic, into the work, into the society. And we come.
अलरेडी त्यहाँ जति पनि अब 4 वर्ष 5 वर्ष बसिराख्नु भएको छ, त्यहाँ कतिपय साथीहरूले पिआरको लागि एप्लाई पनि गर्नुभएको छ, उहाँहरूको आएको छैन, रिजेक्ट भएको छ है।
We believe in Portugal. But when we come, the Portuguese law promised to us that resident card will be granted in 90 days.
किन यस्तो गर्ने, हाम्रो चाहिँ श्रम पसिना किन हामीलाई चाहिँ व्यर्थमा बगाउन लगाउने?
We wait. We submitted our manifesto and we wait 90 days.
र इमिग्रान्टहरूले पनि Protest गरिराख्नु भएको छ, यहाँ भिडियोमा देख्न सक्नुहुनेछ है।
We wait 6 months. We wait 12 months.
जति बेला चाहिँ Romania अनि Croatia Schengen जोनमा आबद्ध भएको थिएन, अथवा बुल्गेरिया, Albania है, यो कन्ट्रीहरू युमा चाहिँ आबद्ध भएको तर सेन्जेन जोनमा आबद्ध नभएको, त्यस्तो कन्ट्रीहरूबाट चाहिँ साथीहरू जो पस्नु भएको थियो पोर्चुगलमा, उहाँहरूको लागि चाहिँ अहिले कार्ड नदिने भन्ने चाहिँ नियम लागू भएको छ है त।
After that, we wait 2 years. Some of immigrants are waiting 3 years. Minimum is 4 and 5 years waiting for the regularization, and they are working, they are handicapped with the social services, medical, driving, any other social services. They are handicapped 4 years.
यसले गर्दाखेरि थुप्रै त्यहाँको चाहिँ थुप्रै आप्रवासीहरू एकदमै त्यसको चाहिँ प्रभावमा पर्नुभएको छ। फ्यामिली रियुनिफिकेसन यो भिसा जस्तो पहिला पहिला के हुन्थ्यो त भन्दाखेरि तपाईँहरूले चाहिँ त्यहाँ गएर टिआरसी पाइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो फ्यामिलीको प्रोसेस गर्न सक्नुहुन्थ्यो। तर अहिले के भइरहेको छ भने चाहिँ यदि तपाईँहरू त्यहाँ गइसकेर टिआरसी कार्ड पाइसकेको दिनबाट तपाईँहरू 2 वर्ष बसेपछि मात्र, 2 वर्ष तपाईँहरूले त्यहाँ काम गरिसकेपछि मात्र आफ्नो फ्यामिलीको चाहिँ प्रोसेस गर्न सकिने भन्ने कुराहरू छ है। यसमा पनि यो अलरेडी त्यहाँको कोर्टले अहिले त्यसलाई होल्ड गरिदिएको छ र पुनः फेरि त्यसलाई चाहिँ ब्याक पठाएको छ है त पार्लियामेन्टमा। यो चाहिँ ल पास भएको छैन, फेरि यसलाई चाहिँ परिमार्जन गरेर केही कुराहरू लान सक्नुहुनेछ। यहाँ चाहिँ भनिएको छ तपाईँहरूको 2 वर्ष है त, यसमा केही तलमाथि होला तर यो लागू चाहिँ अवश्य हुने जस्तो देखिएको छ। अर्को मेन इम्पोर्टेन्ट कुरा साथीहरू, जब सिकर भिसा है, वर्क सिकर भिसा पनि भनिन्छ यसलाई, जब सिकर भिसा। जस्तो पहिला हामीहरूले चाहिँ डाइरेक्ट भिसा लगाएर त्यहाँ गएर काम खोजेर काम गर्न सकिन्थ्यो र थुप्रै कतिपय चाहिँ साउथ एसियन कन्ट्रीको मानिसहरू, त्यस्तै गरी अन्य मुलुकको मान्छेहरू संसारभरिबाट त्यहाँ गएर काम गर्नुभएको थियो। तपाईँलाई त्यसमा चाहिँ स्किलै चाहिने थिएन, तपाईँ नन स्किल होस् या चाहिँ क्वालिफाइड तपाईँ नहोस् या तपाईँको एजुकेसन जेसुकै होस्, तर तपाईँहरू यसलाई जब सिकर भिसामा एप्लाई गरेर त्यहाँ गएर काम खोजेर काम गर्न सक्नुहुन्थ्यो। र यो कतिपय साथीहरूको अपोइन्टमेन्ट पनि आइसकेको थियो, कतिपय साथीहरू त्यहाँ चाहिँ भिसा अपोइन्टमेन्ट आएर जाने प्लानमा पनि हुनुहुन्थ्यो है। भनेदेखि अहिले के भनेको छ भने यहाँ न्युज तपाईँले देख्न सक्नुहुनेछ, यो न्युज रहेको छ साथीहरू। यो लले गर्दा यो जुन न्यू ल छ यसले त्यसलाई स्वतः खारेज गर्छ। जो अलरेडी त्यहाँ एप्लाई गर्नुभएको थियो, तपाईँको अपोइन्टमेन्ट आएको थियो र अपोइन्टमेन्ट तपाईँको खारेज भइसक्यो है यो लले गर्दाखेरि चाहिँ। र जो अलरेडी अप्लाई गर्न एजेन्सीहरू या मेन पावरलाई दिनुभएको थियो तपाईँहरूलाई पनि एप्लाई नगर्दा हुने भयो है त। यसलाई चाहिँ केही नियमहरू परिवर्तन गरेर त्यसपछि वर्क सिकिङ भिसा रहनेछ, तर क्वालिफाइड मान्छेले मात्र यसलाई, हाई स्किल वर्करहरूले मात्र यसमा अप्लाई गर्न पाउनेछ। कुनै पनि चान्स छैन कि जब सिकिङ भिसामा नर्मल मान्छेहरू गएर त्यहाँ काम गर्न पाउने या चाहिँ गएर त्यहाँ हामीले कार्ड बनाउने भन्ने कुरा। हामी पहिला यो बुझ्नु पऱ्यो कि हामी त्यहाँ इन्टर हुन या भिसै पाइँदैन है त। यो तपाईँ क्लियर रहनु होला। हाई क्वालिफाइड वर्कर हो भने पनि तपाईँले चाहिँ अहिले एप्लाई गर्न मिल्दैन। जब उहाँहरूले चाहिँ नयाँ कानुन ल्याउनु हुनेछ, यसमा परिमार्जन गरेर त्यो टाइमसम्मको लागि हामी वेट गर्नुपर्नेछ भनेको छ है। जब सिकर भिसा र सिजनल भिसा चाहिँ बन्द भएको भन्ने कुराहरू आएको थियो है त। यहाँ तपाईँहरूले न्युज देख्न सक्नुहुन्छ अफिसियल साइटबाट है, पोर्चुगलको अफिसियल साइटबाट। सिजनल वर्क भिसा अहिले पनि खुल्ला छ है, तर यो चाहिँ जो अनस्टेबिलिटी छ, पोलिटिकल इस्युहरू छ या नयाँ कानुनहरू दिन प्रतिदिन चेन्ज हुने, फेरि अर्को कानुन आउने, फेरि त्यसलाई स्टप गरेर अर्को चेन्ज हुने, जस कारणले गर्दाखेरि त्यहाँको इम्प्लोयरहरू जो काम इम्प्लोयरहरू या चाहिँ त्यहाँको कम्पनीहरूले के गर्नुभयो त भन्दाखेरि यसमा धेरै लफडा हुने देखेर अहिले उहाँहरूले चाहिँ कुनै पनि डिमान्ड गर्नुभएको छैन। र यहाँ के भनेको छ भने थोरै परिमार्जन पनि गरेको छ। यदि तपाईँहरू चाहिँ सिजनल भिसाको लागि जान चाहनुहुन्छ भने तपाईँहरूसँग कम्पनीको कन्ट्याक्ट लेटर हुनु पर्यो। विदाउट कन्ट्याक्ट लेटर वर्क पर्मिटको भरमा तपाईँ जान पाउनु हुने छैन। लाने इम्प्लोयर हो, उसले ग्यारेन्टी लिनु पर्यो, त्यो पेपर तपाईँसित हुनु पर्यो, तब मात्र तपाईँहरू त्यहाँ जान पाउनु हुनेछ, नत्र पाउनु हुने छैन भनेको छ। र अहिले चाहिँ तपाईँहरूले कतै पनि सुन्नुभएको छैन होला सिजनल भिसामा चाहिँ भिसा आइरहेको छ भनेर कुनै एजेन्सी या मेन पावरहरूले पनि भन्नुभएको छैन, किनभने त्यहाँको इम्प्लोयरहरूले यो बन्द भएको चाहिँ छैन। त्यहाँको इम्प्लोयरहरूले यो भिसामा चाहिँ कुनै पनि डिमान्ड राख्नु भएको छैन या यहाँको चाहिँ एजेन्सी वा मेन पावरहरूलाई चाहिँ डिमान्ड पनि पठाउनु भएको छैन। त्यसैले यदि तपाईँहरूलाई चाहिँ कसैले भन्छ कि यो सिजनल भिसामा म पठाइदिन्छु तपाईँहरूलाई सस्तो पैसामा भनेर भन्छ भने त्यो तपाईँहरूले चाहिँ तुरुन्त त्यसलाई क्यान्सल गर्नुहोला। अहिले त्यो चान्स छैन, पछि अब 1-2 वर्षपछि या केही समयपछि हुन सक्ला, त्यहाँ जब वर्करहरूको सर्टेज हुन्छ तब हुन सक्ला। अहिले चाहिँ तत्कालको लागि तपाईँहरूले चाहिँ यो काम बन्द गर्नुहोला या सिजनल भिसा बुझ्दै नबुझिकन हावाको भरमा यसरी चाहिँ तपाईँहरूले एप्लाई गर्छु भनेर जाँदै नजानु होला। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ कतिपय टिकटकहरूमा, युट्युबहरूमा है, सोसियल मिडियाहरूमा, फेसबुकमा हामी 2 लाखमा 3 लाखमा चाहिँ तपाईँहरूलाई युरोप पठाइदिनेछौँ, सुनौलो अवसर यति उति 1-2 लाख कमाउनुहुन्छ भनेर यस्तो प्रलोभनमा तपाईँहरू फसेर पैसा नगुमाउनु होला। फसिसकेपछि सर मैले त यति बुझाएको थिएँ, यस्तो यस्तो भयो, यसरी झुलेर आएको छ भनेर है। यसमा तपाईँ आफै पनि अलिकति अहिले चाहिँ थुप्रै सोसियल मिडियाहरू छ, न्युजहरू छ या चाहिँ इन्टरनेटको जमाना छ, तपाईँ आफैले पनि रिसर्च गर्न सक्नुहुनेछ। तपाईँले जेन्युन युट्युबरहरू, राम्रो राम्रो युट्युबरहरूको चाहिँ भिडियो हेरेर पनि तपाईँले इन्फर्मेसन गेन गर्न सक्नुहुनेछ है। त्यसैले तपाईँ बी केयरफुल, यो सिजनल भिसामा चाहिँ तपाईँले अहिले एप्लाई नगर्नुहोला, यो मेरो सजेसन है त। र एउटा कुरा साथीहरू, अब हामीले चाहिँ अवसर कसरी मिल्छ या चाहिँ हामी त्यहाँ जान सकिन्छ कि सकिँदैन भन्ने कुराहरू है त। म तपाईँहरूलाई अप्सन केही छ भनेर कतिपय साथीहरूले सोध्नु भएको छ र कतिपय साथीहरूले अब मैले के को कुरा गर्दैछु भने साथी D1 भिसाको कुरा है। यो D1 visa के हो सोधिराख्नु भएको छ। यो D1 visa पनि बन्द भएको हो र सर यसमा पनि केही रुलहरू चेन्ज भएको छ कि छैन भन्ने कुराहरू छ। पोर्चुगलमा अवश्य कामदारहरू चाहिन्छ नै है। अहिले उहाँहरूले जति नियम कडा गरे पनि जे गरे पनि त्यहाँ कामदारको खाँचो हुन्छ इन फ्युचरमा। त्यसैले यो D1 भिसालाई उहाँहरूले के गर्नुभएको छ त भन्दा D1 भिसालाई ब्लक गर्नुभएको छैन। तपाईँहरू यो क्लियर रहनुहोला। अहिले जति पनि D1 भिसामा एप्लाई गर्नुभएको छ साथीहरू, तपाईँहरू आत्तिनु पर्दैन। D1 visa block भएको छैन अहिलेसम्म है। र फ्युचरमा पनि मलाई लाग्छ यो D1 visa block हुँदैन होला। यो एउटा मात्र वे हो अहिले पोर्चुगलमा जानको लागि। यदि तपाईँ भिजिट भिसामा गएर त्यहाँ गएर फेरि कन्भर्ट गरेर वर्क पर्मिट निकालेर चाहिँ म फेरि पिआर टिआरसीको लागि एप्लाई गर्छु भन्नुहुन्छ भने त्यो तपाईँले नसोच्दा पनि हुन्छ। र अन्य कन्ट्रीहरूबाट गएर जस्तै सेन्जेन कन्ट्रीहरूबाट पनि गएर त्यहाँ गएर बसेर फेरि पहिलाको जस्तो मैले चाहिँ अब यो कन्भर्ट गरेर म त्यो कार्डहरू बनाउँछु, डकुमेन्टहरू बनाउँछु भनेर पनि तपाईँहरू चाहिँ नझुक्किनु होला। अब बन्दैन है, यो क्लियर रहनु होला। यदि तपाईँहरूले चाहिँ D1 भिसामा लगाइराख्नु भएको छ, एप्लाई गर्नुभएको छ भने तपाईँहरू चाहिँ ढुक्क आउनु होला। सायद 1-2 महिनामा चाहिँ तपाईँहरू सबैको लगभग डेट आउँछ भन्ने मैले न्युज पाएको छु है। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा D1 visa भनेको के हो र कसरी मिल्छ है, D1 visa कसरी मिल्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। D1 visa भनेको के हो भने D1 visa भनेको त्यहाँको कुनै पनि रोजगारदाताले या त्यहाँको इम्प्लोयरले तपाईँलाई रोजगारीको अवसर दियो, कन्ट्याक्ट लेटर दियो भने यो नै तपाईँहरूको चाहिँ D1 visa भनेर बुझ्न सक्नुहुनेछ तपाईँहरूले है। यसपछि नै हामी चाहिँ D1 भिसामा पोर्चुगल जान सक्छौँ है त। यो बुझ्नु। अब यसको फाइदा के छ त भन्ने कुरामा चाहिँ साथीहरू, यो D1 visa पाइसकेपछि हामीहरूले त्यहाँ कानुनी रूपमा काम गर्न पाउनेछौँ। हामीलाई चाहिँ काम गर्न कुनै पनि रोकटोक हुने छैन, डर हुने छैन। र अर्को कुरा, हामीले D1 भिसामा गइसकेपछि त्यहाँको चाहिँ PR apply गर्न मिल्छ। र अर्को फ्यामिली रियुनिफिकेसन या हामीले हाम्रो परिवारहरू लान पाइन्छ, स्थायी बसोबास गर्न पाइन्छ र त्यहाँको नागरिकता पाउने सम्भावना पनि हुन्छ। र त्यस्तै गरी D1 visa पाइसकेपछि हामीहरूले शैक्षिक र स्वास्थ्य सुविधा पाइन्छ, निःशुल्क शैक्षिक र स्वास्थ्य। तपाईँहरूको फ्यामिली तपाईँहरू लानुभयो र बच्चा बच्ची छ भने त्यो बच्चा बच्चीहरूले पनि निःशुल्क शिक्षा र स्वास्थ्य पाउँछ। र हामीहरूले चाहिँ युरोपियन युनियन, कुनै पनि युरोपियन युनियन या सेन्जेन कन्ट्रीहरूमा भिजिट गर्न पाउँछौँ र त्यहाँको रेसिडेन्ट पर्मिट पाइसकेपछि हामी कुनै पनि कन्ट्रीमा गएर काम गर्न पाउँछौँ। यो त्यहाँको D1 भिसाको चाहिँ बेनिफिट हो है। पनि तपाईँहरू चाहिँ यदि तपाईँहरू पोर्चुगलमा एप्लाई गर्दै हुनुहुन्छ या सिजनल भिसामा एप्लाई गर्नुभएको थियो पहिला भने तपाईँको एजेन्सीहरूलाई तपाईँहरूले चाहिँ D1 भिसामा एप्लाई गरिदिन भन्नुहोला। यति नै थियो साथीहरू, मैले तपाईँहरूलाई चाहिँ कति बुझाउन सकेँ त्यो भिडियोमा तल कमेन्ट गर्नुहोला। र अझै पनि कुनै कन्फ्युजन छ भने तपाईँहरूले चाहिँ तल कमेन्टमा लेख्न पनि सक्नुहुनेछ या सोध्न पनि सक्नुहुनेछ। कतिपय साथीहरूले अझै पनि एजेन्टहरूलाई गएर चाहिँ सिजनल भिसा या चाहिँ तपाईँको जब सिकिङ भिसाहरूमा चाहिँ एप्लाई गर्नु भइरहेको छ, यो चाहिँ स्टप गर्नुहोला। र जो पोर्चुगलमा रहनुभएको साथीहरू छ, तपाईँहरूले पनि केही तपाईँहरूलाई इन्फर्मेसन मिल्यो भने तल भिडियोको कमेन्टमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ या मलाई इमेलमा मेल गर्न पनि सक्नुहुनेछ। मेरो इमेल एड्रेस तल रहेको छ डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईँहरूले चाहिँ मलाई सोध्न पनि सक्नुहुनेछ। र त्यस्तै गरी साथीहरू, अर्को कुरा मैले तपाईँलाई बताउन चाहेँ, यदि तपाईँहरूले कुनै पनि डकुमेन्ट बनाउन चाहनुहुन्छ भने मलाई जस्तै युरोपा सिभीहरू, पुलिस रिपोर्टहरूदेखि लिएर कभर लेटरहरू है, थुप्रै डकुमेन्टहरू छ। डकुमेन्टेसनको काममा तपाईँहरूले चाहिँ बाहिरै हुनुहुन्छ भने पनि तपाईँहरूले मलाई चाहिँ इमेल गर्न सक्नुहुनेछ र मैले यहाँ बनाउन सक्ने डकुमेन्टहरू तपाईँलाई उपलब्ध गराउनेछु है त। तपाईँहरूलाई मेरो इमेल आइडीमा गएर तपाईँहरूले चाहिँ मेन्सन गर्न सक्नुहुनेछ या मेल गर्न सक्नुहुनेछ। भन्दै साथीहरू, अर्को भिडियोमा यस्तै केही नयाँ इम्पोर्टेन्ट अपडेटहरू लिएर आउनेछु अन्य युरोपियन कन्ट्रीहरूको बारेमा। त्यसैले किप इन टच। मैले भनिहालेँ तपाईँहरूलाई चाहिँ भिडियोलाई अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फ्यामिलीमा जोडिनुहोला भन्दै आजको यो भिडियोमा यति नै। अर्को भिडियोमा यस्तै केही नयाँ जानकारीहरू लिएर, अपडेटहरू लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।